बिआरआईको सन्दर्भमा पार्टीको कार्य सम्पादन समितिले पहिला नै यो समझदारी हुनुभन्दा अगाडि नै अनुदान स्वीकार गर्ने, अहिले ऋण स्वीकार नगर्ने जुन चाहिँ निर्णय हाम्रो पार्टीले गरेको थियो, त्यसै बमोजिम चीनबाट आएको जुन एउटा प्रारम्भिक प्रस्ताव थियो त्यसमा सरकारले छलफल गर्यो। त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो भनाइहरू चाहिँ हामीले राख्यौँ र हाम्रो भनाइ अनुरूप नै सरकारले त्यो प्रस्तावलाई चिनिया सरकार समक्ष प्रधानमन्त्रीको चीन भ्रमणमा प्रस्तुत गर्यो। यो अनुदान सहयोग लिने कुरालाई प्रस्तुत गर्यो र त्यो जुन कार्यान्वयन समझदारी, फ्रेमवर्क समझदारी भएको छ, त्यो समझदारीमा हाम्रो राष्ट्रिय आवश्यकता, हित र अनुकूलताका विषयवस्तुहरूलाई मात्रै समावेश गर्ने गरेर त्यो विषयवस्तुहरू अगाडि बढ्यो। तर त्यसमा ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यसो हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ, ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौँ शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुने, त्यो परियोजना कार्यान्वयन भएपछि त्यसबाट प्राप्त प्रतिफल त्यो ऋण तिर्न सक्ने नहुने र पोखरा एयरपोर्टको पनि अत्यन्त नराम्रो हाम्रो अनुभव छ, त्यसको प्रतिफल नआउने सुनिश्चित भइसक्यो, यो खराब ऋणमा पर्यो। त्यसो हुनाले चीन सरकार होस् या अन्य मित्र राष्ट्रहरू होस् जसले चाहिँ ऋण प्रस्ताव गर्छन्, अहिले चाहिँ हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कोषाध्यक्षमा उमेश श्रेष्ठज्यूलाई जुन हाम्रो पार्टी सभापतिले विधान बमोजिम प्रस्तावित गर्नुभएको थियो, त्यो प्रस्तावलाई अनुमोदन गर्यो। दोस्रो, गण्डकी प्रदेश सभामा विमला गौचनजीको असामयिक निधन जुन भयो, त्यसमा एक मिनट मौन धारण गरेर श्रद्धासुमन पार्टीले व्यक्त गर्यो, कार्य सम्पादन समितिले, र साथै त्यो रिक्त पदमा जुन निर्वाचन आयोगले निर्देशन गरे बमोजिम त्यो पदलाई पूर्ति गर्न, समानुपातिक सूचीको पदलाई पूर्ति गर्नको लागि जुन लेखेर आएको छ त्यो ठाउँमा सुनिताजी जो चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई त्यो क्रमसङ्ख्याको आधारमा उहाँकै क्रम आउँथ्यो, उहाँलाई प्रस्ताव गरेर पठाउने विषयलाई अनुमोदन गर्यो। तेस्रो विषय हाम्रो भातृ सङ्गठनहरूको अधिवेशन चैत्रभित्र गर्न पार्टीले निर्देशन गरिसकेका छ र त्यसमा तरुण दल र किसान सङ्घले काम अगाडि बढाइराखेको छ र जसमा विधानलाई पनि परिमार्जित गर्ने जुन प्रस्ताव थियो त्यसलाई परिमार्जनसहित पास गर्ने निर्णय गर्यो, जसले गर्दाखेरि उहाँहरूले चाहिँ तत्कालै अधिवेशनको प्रक्रियालाई अगाडि बढाउन सक्नुहोस् त्यो हिसाबले यो पारित भएको छ।
अर्को विषय जुन छलफलमा आयो त्यो भनेको बिआरआईको विषय। बिआरआईको सन्दर्भमा पार्टीको कार्य सम्पादन समितिले पहिला नै यो समझदारी हुनुभन्दा अगाडि नै अनुदान स्वीकार गर्ने, अहिले ऋण स्वीकार नगर्ने जुन चाहिँ निर्णय हाम्रो पार्टीले गरेको थियो, त्यसै बमोजिम चीनबाट आएको जुन एउटा प्रारम्भिक प्रस्ताव थियो त्यसमा सरकारले छलफल गर्यो। त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो भनाइहरू चाहिँ हामीले राख्यौँ र हाम्रो भनाइ अनुरूप नै सरकारले त्यो प्रस्तावलाई चिनिया सरकार समक्ष प्रधानमन्त्रीको चीन भ्रमणमा प्रस्तुत गर्यो। यो अनुदान सहयोग लिने कुरालाई प्रस्तुत गर्यो र त्यो जुन कार्यान्वयन समझदारी, फ्रेमवर्क समझदारी भएको छ, त्यो समझदारीमा हाम्रो राष्ट्रिय आवश्यकता, हित र अनुकूलताका विषयवस्तुहरूलाई मात्रै समावेश गर्ने गरेर त्यो विषयवस्तुहरू अगाडि बढ्यो। तर त्यसमा ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यस हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ, ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ। र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौँ शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुने, त्यो परियोजना कार्यान्वयन भएपछि त्यसबाट प्राप्त प्रतिफल त्यो ऋण तिर्न सक्ने नहुने र पोखरा एयरपोर्टको पनि अत्यन्त नराम्रो हाम्रो अनुभव छ, त्यसको प्रतिफल नआउने सुनिश्चित भइसक्यो, यो खराब ऋणमा पर्यो। त्यसो हुनाले चीन सरकार होस् या अन्य मित्र राष्ट्रहरू होस् जसले चाहिँ ऋण प्रस्ताव गर्छन्, अहिले चाहिँ हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, हाम्रो ऋणको बोझ यसै धेरै छ, तपाईँहरूको शर्तहरू चाहिँ यो वर्ल्ड ब्याङ्क, एडिबी, अरू इन्फ्रास्ट्रक्चर ब्याङ्क, ब्रिक्स ब्याङ्कभन्दा चाहिँ कडा छ, त्यस्तो शर्तहरूसहितको ऋण जुन चाहिँ दिने प्रचलन छ त्यस्तो ऋण हामी चाहिँ लिन सक्दैनौँ भन्ने नै हाम्रो दृष्टिकोण सबैसँग राख्ने र अनुदान मात्रै हामीले स्वीकार गर्ने, त्यो बाहेक लगानी गर्ने बाटो त खुला छँदैछ। प्राविधिक सहयोग, उद्योग व्यवसायमा लगानी, हाम्रो औद्योगिक क्षेत्रमा लगानी गर्ने बाटो खुला छँदैछ। त्यसमा बरु चाहिँ लगानी यहाँ आयो भने रोजगारी बढ्छ र उहाँहरूले पनि आफ्नो लगानीको प्रतिफल त्यहाँबाट उत्पादित सामानहरू, सेवाहरू चाहिँ बिक्री गरेर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस हुनाले त्यस्तो लगानीलाई बरु चाहिँ हामी चाहिँ प्रोत्साहन दिने, ऋण लगानी चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ फलदायी भएन भन्ने नै हाम्रो निष्कर्ष छ। र प्रधानमन्त्रीले पनि चीनबाट फर्केपछि हामीले यो बिआरआई अन्तर्गत अनुदान नै लिने हो, ऋण होइन, त्यही कुरो चाहिँ चिनिया नेतृत्वलाई नै स्वाभाविक रूपमा प्रधानमन्त्रीले, हाम्रो परराष्ट्र मन्त्रीले, सम्बन्धित पदाधिकारीहरूले चीन सरकारसँग राखेकै छ र चीन सरकारले बुझी पनि सकेका छ नेपालले चाहिँ ऋण लिँदैन, अनुदान मात्रै लिन्छ र धेरै अनुदान प्रतिबद्धता चीन सरकारको तर्फबाट केही वर्ष यता भएको छ र त्यो कार्यान्वयन पनि नभएको अवस्थामा चीन सरकारले अवश्य पनि ती अनुदानहरूलाई कार्यान्वयन गरेर यी आयोजना परियोजनाहरू जो सूचीमा छन् त्यसलाई अगाडि बढाउँछ भन्ने हामीलाई पुरा विश्वास छ। यसमा प्रधानमन्त्री जुन यो सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले पनि अनुदानै लिने, ऋण होइन बिआरआई अन्तर्गत भन्नुभएको छ। नेपाली कांग्रेस पार्टीको पनि ऋण होइन, बिआरआई अन्तर्गत हामी अनुदान मात्रै स्वीकार गर्ने भन्ने हाम्रो पनि दृष्टिकोण त्यही हुनाले सरकारले त्यसै हिसाबले चाहिँ आउने दिनमा परियोजना सम्झौता गर्नेछ भन्ने हामीलाई पुरा विश्वास छ। र यो विषयमा संसद खुलेपछि साथ प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीज्यूले त्यहाँ भएका कुराहरू र प्रधानमन्त्रीले सार्वजनिक ठाउँमा बोलेका कुराहरूलाई फेरि त्यहाँ संसदमा पनि उहाँले सायद राख्नु नै हुनेछ। त्यसकारण स्पष्ट रूपमा फेरि पनि तपाईँहरूलाई मैले फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्य सम्पादन समितिको बैठकले फेरि पनि हिजो जुन चाहिँ अनुदान सहयोग सरकारले के अरे सरकारले अनुदान सहयोग मात्रै लिनुपर्छ, ऋण होइन भन्ने हाम्रो चाहिँ निर्णय थियो, त्यही निर्णयमा आज पनि कायम छौँ। र यो जुन समझदारी भएर आएको छ त्यो समझदारीले चाहिँ अनुदान लिने बाटो चाहिँ बन्द गर्दैन। एड फाइनान्सिङको मूल मकसद नै अनुदान सहयोग हो। ऋण त अपवादको विषय मात्रै त्यो भित्र पर्न पनि सक्छ भनेर चाहिँ व्याख्या भएको हो, तर हामीले चाहिँ ऋण लिँदैनौँ, परियोजना समझदारी गर्दा अनुदानै लिन्छौँ र अनुदानै लिनुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। यही कुरा आज पनि अनुमोदन भएको छ र सरकारले पनि त्यही अनुसार चाहिँ परियोजना समझदारी गर्छ भन्ने हामीलाई विश्वास छ।
अनुदान बाहेक चाहिँ अरू अस्वीकार गर्ने निर्णय गर्यो भन्दा बुझ्दा भयो नि त।
यसलाई चाहिँ त्यस्तो शब्द अस्वीकार स्वीकार भन्नै परेन नि। अनुदान सहयोग लिने हिजोको पनि हाम्रो निर्णय थियो, आज पनि त्यही निर्णयमा हामी कायम छौँ। र सरकारले नेपाल सरकारले चीन सरकारमासँग बिआरआई फ्रेमवर्क समझदारी पत्रमा जुन हस्ताक्षर गर्यो त्यसले पनि अनुदान दिने कुरालाई निषेध होइन, अनुदान नैलाई नै महत्त्व दिएर त्यो शब्द त्यहाँ प्रयोग भएको छ। र त्यही अनुरूप हाम्रो सरकारका नेताहरूले, प्रधानमन्त्री परराष्ट्र मन्त्रीले अनुदान सहयोग नै लिने, अरू लिन सक्दैनौँ भनेर चाहिँ चिनिया समकक्षीहरू समक्ष राखिसकेको अवस्थामा यसमा हामीले दुविधा नगरिकन अनुदान सहयोग कार्यान्वयन गर्ने नै हो। प्रधानमन्त्रीको पनि त्यही भनाइ छ, हाम्रो पनि त्यही भनाइ हो।
उपनिर्वाचन सम्बन्धी के समीक्षा भयो? उपनिर्वाचन रिजल्ट सम्बन्धी
उपनिर्वाचनको बारेमा हाम्रो सामान्य ती कुराहरू चाहिँ उठे र यसमा हाम्रो जुन परिणामहरू चाहिँ विभिन्न ठाउँबाट परिणाम आए, अहिले पनि हामी पहिलो पार्टीकै रूपमा स्थापित भएका छौँ। यद्यपि स्थानीय निर्वाचनको विविध त्यहाँ स्थानीय पक्षहरू चाहिँ हुन्छन्, वडा तह समेतको निर्वाचन हो, त्यसलाई चाहिँ राष्ट्रिय मुडको रूपमा त्यसलाई बुझ्नु हुँदैन। तैपनि मलाई लाग्छ हामी अहिले पनि ठुलो पार्टीका रूपमा स्थापित भएका छौँ, महत्त्वपूर्ण ठाउँहरूमा हामीले जितेका छौँ र यो चाहिँ परिणामलाई हामीले सन्तोषजनक ठानेका छौँ। त्यसमा कुनै अनुकूलता प्रतिकूलताले उहाँ आउनु भएन, तर यो विषय पार्टी बिचमा, पार्टी पङ्क्ति बिचमा अब हामीले एकताबद्ध भएर जानुपर्छ। कुनै मनमुटाव अथवा चाहिँ कुनै असन्तुष्टि, कुनै विषयमा यस्तो भए हुन्थ्यो भन्ने कुनै नेताको दृष्टिकोण छ भने पार्टीकै फोरममा, पार्टीकै संयन्त्रमा छलफल गर्नुपर्छ। बाहिर चाहिँ यस्ता कुराहरूलाई सार्वजनिक मतभिन्नता ठुलो रहेछ कांग्रेसमा भन्ने किसिमबाट चाहिँ प्रस्तुत हुनु हुँदैन भन्ने कुरा नै त्यहाँ अभिव्यक्त गर्ने साथीहरूले राख्नु भएको छ।
पार्टी कार्यालयबाट एउटा विज्ञप्ति आयो, त्यसमा शेखर कोइरालाले असन्तुष्टि जनाउनु भयो भन्ने अलिकति त्यसमा आज के कुरा गर्नु उहाँले?
होइन, अब यसमा व्यक्तिगत असन्तुष्टि सन्तुष्टि भन्दा पनि पार्टी एक भएर जानुपर्छ र जुनसुकै विषयवस्तु सन्तुष्टि असन्तुष्टिका विषयहरू चाहिँ पार्टीको सम्बन्धित मञ्च, सम्बन्धित संयन्त्रमै छलफल गर्नुपर्छ। बाहिर यो विषयलाई विषय बनाउनु हुँदैन र संस्थागत तरिकाबाट नै पार्टीभित्र आफ्नो मतहरू राख्नुपर्छ, त्यही किसिमबाट चाहिँ गर्नुपर्छ भन्ने कुरा।